कमल कटुवालको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर भद्रपुर नगरपालिकाका नगर प्रमुख जीवन कुमार श्रेष्ठसँग विशेष गरेर 5 वर्षभित्रमा शिक्षामा, स्वास्थ्यमा, यातायातमा के के विकास गर्नुभयो भन्ने कुरा विशेष गरेर जानकारी लिनका लागि आएका छौँ। मेची स्टेडियम र मेची ब्रिजदेखि मेची लोकमार्ग र अन्य त्यस्ता विभिन्न किसिमका धेरै ठुल्ठुला प्रोजेक्ट चाहिँ भद्रपुर नगरपालिकाले नगर प्रमुख जीवन कुमार श्रेष्ठले चाहिँ सबैभन्दा अत्यन्तै राम्रो र उत्कृष्ट किसिमका विकासका निर्माण र क्रान्तिकारी धारबाट एमालेबाट चाहिँ उहाँले गरेर देशलाई एकदम सुदृढीकरण गराउनु भएको हामीले चाहिँ जानकारी पाइसकेका छौँ। स्वागत छ जीवन कुमार।
धेरै धेरै धन्यवाद छ। news99np.com को तर्फबाट उपस्थित रहनुभएका कमल कटुवालजी लगायत टिमलाई। सबैभन्दा पहिला त भद्रपुर नगरपालिका नेपालको जेठो नगरपालिकाहरूमध्येमा पर्दछ। 2008 सालमा स्थापना भएको पूर्व सिमाना भारतको बङ्गाल र बिहारलाई जोड्ने अत्यन्तै ऐतिहासिक नगरीको रूपमा भद्रपुर नगरपालिका अहिले हाम्रो नगरपालिका हिजोदेखि आजसम्म निरन्तर रूपमा विकासको पथमा अगाडि बढ्दै नै छ। यसले विकासको कोल्टी फेर्नको लागि धेरैवटा कामहरूलाई अगाडि बढाउनुपर्छ भनेर एउटा नयाँ जिम्मेवारी लिएर आउँदाखेरि कमसेकम पनि 20 वर्षसम्म जनप्रतिनिधि नभएको बेलामा जनप्रतिनिधिविहीनलाई कसरी अब हामीले त्यो ग्यापलाई मेन्टेन गर्ने, धेरै लामो समयको महत्त्वाकांक्षा जनताहरूको योजनाहरूको प्रोजेक्टहरूको थाँती थियो, आशा थियो जनतालाई कि धेरै योजनाहरू अब पुरा हुन्छन्। अब यसरी अगाडि बढ्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि सङ्घीयता लागू भएको पहिलो चरणको नगरपालिका भएको हुनाले धेरै प्रकारका समस्याहरूलाई झेल्दै भोग्दै हामी यो उकाली ओह्राली देउराली भन्ज्याङहरू पार गर्दै यो ठाउँसम्म आइपुगेका छौँ। र सबैभन्दा पहिला त हामीले इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान IUDP बनायौँ, गुरु योजनाहरू बनायौँ, यातायात गुरु योजना, पर्यटन गुरु योजना, भूपयोग नीति, नगर प्रोफाइल जस्ता हामीले प्रोफाइलहरू पनि बनाउनु पर्यो। म्याट्रिक्स सिस्टमले घर नम्बरिङ गर्ने कामहरू पनि नगरपालिकाले थालनी गरेको छ र पुरानो भद्रपुर नगरपालिका साबिक र चन्द्रगढीको खण्डको घर नम्बरिङ म्याट्रिक्स सिस्टमबाट गर्ने कामहरू पनि गरिएको छ। टोल विकास संस्थाहरूलाई परिचालन गर्ने कामहरू पनि गरिएको छ। भद्रपुर नगरपालिका र अरू पालिकाको तुलनामा अलिक फरक खालको के छ भने हाम्रो अभ्यास भने लक्षित वर्ग विकास कार्यक्रम अन्तर्गतका जति पनि कामहरू हामीले गरेका छौँ यी कामहरूलाई चाहिँ हामीले वार्ड वार्डमा जातीय सङ्गठनहरू, समुदायका सङ्गठनहरू, अपाङ्गता समन्वय समिति, वडाको, नगरको हामीले यसरी अलग्गै गठन गरेका छौँ। दलितहरूको वडामा पनि गठन गरेका छौँ, नगरमा पनि गठन गरेका छौँ। त्यसरी नै ज्येष्ठ नागरिकहरूको वडामा पनि समिति छ, नगरमा पनि समिति छ। त्यो वडा वडामा गठन भएका ती समितिहरू, आदिवासी जनजातिका समितिहरू, दलितका समितिहरूलाई हामीले एकीकृत गरेर नगर समन्वय समिति बनाएर बजेट विनियोजन गरेका जति पनि कार्यक्रमहरू छन् उहाँहरूले नै छान्ने, उहाँहरूले नै सञ्चालन गर्ने यस्तो परिपाटीको विकास गरेर भद्रपुर नगरपालिका अगाडि बढेको छ। म यहाँहरूलाई जानकारी गराउँ, भद्रपुर नगरपालिका देशको पहिलो बालमैत्री नगरपालिका हुन सकेन, तर प्रदेश नम्बर 1 को चाहिँ पहिलो बालमैत्री नगरपालिका भयो। देशको पाँचौँ बालमैत्री नगरपालिका युक्त बालमैत्री स्थानीय शासन युक्त नगरपालिका भयो र हामीले 2074 सालमा निर्वाचित भएर मङ्सिर 3 र 4 गते सङ्कल्प गरेर बालमैत्री नगरपालिका घोषणा गर्ने अभियानमा हामी लाग्यौँ। बालबालिका सबैका प्यारा, बालमैत्री नगर हाम्रो अभिभारा भन्ने नारालाई हामीले सार्थक तुल्याउनको लागि सबै नगरवासीहरू लाग्नुभयो, सबै समुदायहरू लाग्नुभयो। विद्यालय विद्यालयमा बाल क्लबहरू, वडा वडामा बाल सञ्जालहरू गठन गरेर नगरस्तरीय स्थानीय बालमैत्री स्थानीय शासन नगर समितिहरू, सरोकारवाला समितिहरू हामीले गठन गरेर विभिन्न समुदायहरूलाई यसमा चाहिँ एकीकृत गराएर बालबालिकाहरूलाई परिचालन गरेर संस्कार र संस्कृतिका आधार सुखी बालबालिका समृद्ध भद्रपुर नगर भन्ने भिजन मिसनलाई पुरा गर्नको लागि 5 वर्षीय गुरु योजना बनाएर बालमैत्रीको क्षेत्रमा अत्यन्तै उल्लेखनीय कामहरू, धेरैवटा कानुनहरू पनि निर्माण गरेर हामी भद्रपुर नगरपालिका अगाडि बढ्दैछौँ। महिलाहरूको, बालबालिकाहरूको हिंसामा पर्नु कोही भयो भने उहाँहरूको लागि सेफ हाउस सञ्चालन गर्ने झापा जिल्लामा पहिलो चरणमा भद्रपुर नगरपालिका नै पर्दछ। यसरी धेरैवटा सामाजिक क्षेत्रमा हामीले काम गरिरहेका छौँ। लघु उद्यमलाई विकास गर्नको लागि गाउँ बस्तीमा सिपविहीन मान्छेहरूलाई सिपमूलक बनाउनको लागि आयमूलक आय आर्जन नगरपालिकाले चाहिँ लघु उद्यम विकास कार्यक्रम अन्तर्गत इडिएफहरूको नियुक्ति गरेर भद्रपुर नगरपालिकामा लघु उद्यम विकास कार्यक्रमहरू सञ्चालनमा छ र यस अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालय झापा र निर्माण गरेर सिप तथा ट्रेनिङलाई चाहिँ क्षमता अभिवृद्धिको लागि आमा दिदीबहिनीहरूलाई र पुरुषहरूले पनि क्षमता अभिवृद्धि गर्न आवश्यक पर्यो, सिपको आवश्यकता पर्यो भने त्यो ठाउँमा ट्रेनिङ हलको रूपमा हामीले विकास गरेर अगाडि बढिसकेका छौँ। र गाउँ बस्तीमा वडा वडामा यो चाहिँ लघु उद्यमको कार्यक्रम पनि चलिरहेको छ र देशले अङ्गीकार गरेको प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हरेक वडा वडामा प्रधानमन्त्री रोजगारका श्रमिक साथीहरूबाट वार्ड वार्डमा विकास निर्माणका योजनाहरूलाई पनि नगरपालिकाको बजेट पनि विनियोजन गरेर नेपाल सरकारको श्रमिकहरूको त्यहाँ उहाँहरूको स्यालेरी पनि प्राप्त गरेर यी दुईटालाई जोइन्ट भेन्चरमा गरेर धेरै योजनाहरू प्रधानमन्त्री रोजगारका श्रमिक साथीहरूबाट निर्माण पनि भइरहेको छ। यसरी सामाजिक क्षेत्रमा हामीहरूले काम गर्दैछौँ। त्यति मात्रै होइन, युवाहरूको क्षेत्रमा पनि हामी काम गरिरहेका छौँ। हामीले देशको तेस्रो र नेपालको पूर्व जिल्ला, पूर्वको प्रदेश 1 नम्बर प्रदेशको हामीले पहिलो नगरपालिका बन्न सफल भएका छौँ र देशको चाहिँ तेस्रो। हामीले आफैले युवाहरूलाई सञ्चालन गर्ने युवा नगर युवा परिषद सञ्चालन कार्यविधि गठन गरेर युवाहरूलाई परिचालन गर्ने, युवाहरूको युवा लक्षित रोजगार प्रवर्धनको लागि बङ्गुर पालनको कार्यक्रम गर्ने, कृषिमा उहाँहरूले अनुदान दिने, सहुलियतपूर्ण कर्जाको व्यवस्थापनको लागि कार्यविधि कानुनहरू पनि निर्माण गरेर राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत एमओयु गरेर सहुलियतपूर्ण कर्जाहरू पनि प्रवाह गर्ने कामहरूलाई पनि हामीले अगाडि बढाउनको लागि नगर युवा परिषद, वार्ड वार्डमा बाल क्लब, युवा क्लब र नगरमा नगर युवा परिषद सञ्चालन गरेर नगर नमुना सांसदको अभ्यास पनि हामीले दुईचोटि गरिसकेका छौँ। दुईवटा हामीले यहाँबाट प्रधानमन्त्री बनाएका छौँ। जुन हाम्रो यो नगरपालिकाबाट प्रधानमन्त्री हुनुभयो, उहाँ प्रदेशमा पनि प्रधानमन्त्री हुन सफल हुनुभयो, उहाँको नाम हो सरोज ढकाल। र अहिले चाहिँ उहाँ सङ्घीय नमुना सांसदमा गएर उहाँले प्रमुख प्रतिपक्षी दलको भूमिका पनि निर्वाह गर्नुभयो। यसरी मैले समग्रमा भन्न खोजेको कुरा के हो भने युवाको क्षेत्रमा पनि अत्यन्तै महत्त्वपूर्ण कामहरू हामीले गरेका छौँ। त्यसरी नै हरेक मान्छेमा फरक फरक क्षमता हुन्छ। त्यसैले इनोभेटिभ स्टुडेन्टहरूको लागि इनोभेटिभ स्टुडेन्ट एसोसिएसन भनेर हरेक विद्यालयमा यसरी समिति पनि गठन गरेर यसको अलग्गै ऐन पनि सञ्चालन गरेर इनोभेटिभ स्टुडेन्टहरूमा भित्र रहेको क्षमतालाई उजागर गर्नको लागि, उहाँहरूको फरक क्षमतालाई प्रस्फुटन गर्नको लागि, उहाँहरूलाई चाहिँ विकास समृद्धिको बाटोमा अगाडि बढ्नको लागि हाम्रो नगरपालिकाले आइएसए सञ्चालन गरेर चाहिँ एउटा दुईवटा चाहिँ नृत्य कलाकारहरू, खेलकुद शिक्षकहरू पनि नगरपालिकाले आफैले नियुक्ति गरेर उहाँहरूलाई परिचालन गरेर इनोभेटिभ स्टुडेन्टहरूको क्षेत्रमा काम गर्नको लागि हामी विशेष कार्ययोजनाका साथ हामी गइरहेका छौँ। र अब मैले यहाँनिर यहाँहरूसँग जोड्नुपर्छ केही कुराहरू। विकासको समृद्धिको बाटोमा भद्रपुर नगरपालिका 5 वर्ष अगाडि कस्तो अवस्थामा थियो सबै नगरवासीहरूलाई जानकारी छ। मेची लोकमार्ग निर्माण भइसकेको थिएन, यो खाल्टाखुल्टी थियो, अत्यन्तै विकराल अवस्थामा चाहिँ यहाँदेखि हामी पृथ्वीनगरसम्म, चन्द्रगढीदेखि पृथ्वीनगरसम्म जानको लागि आवागमन गर्न असुविधा थियो। अत्यन्तै धेरै कठिनाइको बिचमा नागरिकहरू आवागमन गरिरहेका थियौँ र निर्वाचनको बेलामा हामी पनि घुँडाघुँडा हिलोमा खाल्टामा हामी डुब्दै डुब्दै गएर भोट माग्दै हिँडेको अवस्थाहरूको दिनहरू पनि म सम्झिन्छु र त्यो दिनहरूलाई अहिले हामीले पार गरेर मेची लोकमार्गको चन्द्रगढी खण्डदेखि लिएर अहिलेको भद्रपुर नगरपालिका वार्ड नम्बर 1 को कचन कबलको सिमानाको रहेको पृथ्वीनगरको हिमाली चोकको लाउरे चोकसम्मको खण्ड मात्रै होइन, नेपालकै होचो भूभाग कचन कबलको भूभागसम्म मेची लोकमार्ग निर्माण कार्य पनि सम्पन्न भइसकेको छ हाम्रै कार्यकालमा। त्यति मात्र होइन, मेची पारी भद्रपुर नगरपालिका वार्ड नम्बर 7 को नक्साङ्कन भएको ठेगाना भएको, तर भद्रपुर 5 क्षेत्र नगरपालिका वडा नम्बर 5 को मेची पारी मेची पुल पारीपट्टि रहेको भूभागदेखि लिएर रङ्गे डाँडासम्मको खण्डको कालोपत्रे गर्ने काम पनि चौडा फराकिलो भारतीय सरकारको सहयोगमा मेची पुल पारीपट्टिको खण्डमा निर्माण कार्य अत्यन्तै गुणस्तरयुक्त बनाइएको छ र त्यस पछाडि यता हुलाकी सडक अन्तर्गत नेपाल सरकारकै तर्फबाट रङ्गे डाँडासम्मको निर्माण कार्य पनि सम्पन्न हुन लागिरहेको छ। यसरी हेर्दाखेरि पूर्वाधारको क्षेत्रमा यो कुरालाई हामी उल्लेख गर्न सक्छौँ। त्यति मात्रै होइन, म यहाँहरूलाई निवेदन गरौँ, भद्रपुर नगरपालिका सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री 2072 सालमा रहनु हुँदाखेरि देशभरिकै पालिकाहरूमध्येमा जसको सदरमुकाम भारतसँग सदरमुकाम पनि भएको र भारतसँग सीमा पनि जोडिएको पालिकाहरूलाई करिब 21वटा पालिकाहरूलाई एक वर्षमा 50 करोडको दरले 200 करोड 4 वर्षको लागि योजना दिनुभएको थियो सघन सहरी विकास कार्यक्रम अन्तर्गत। त्यो कार्यक्रम भद्रपुर नगरपालिकामा सञ्चालित भएको हुनाले अहिले हामी गाउँ बस्तीभित्र बाटाहरूमा र मुख्य सडकहरू चौडा नालासहितको बाटो निर्माण कार्य सम्पन्न गरेर करिब 75 किलोमिटर कालोपत्रे सम्पन्न भइसकेको छ। यो भयो तपाईँको सङ्घीय सरकार प्रदेश सरकारको तर्फबाट प्राप्त बजेट अन्तर्गत हामीले निर्माण गर्दै गरेको कार्यक्रम। अन्त्यमा अझै भन्नुपर्दा हामीले चन्द्रगढीको लेखनाथ चोकबाट पश्चिम काभ्रे टोल जाने बाटो पनि सडक विभागको सहयोगमा हामीले निर्माण गरिरहेका छौँ र 7 नम्बर वार्डको बासीलाल टोलतिर जाने बाटोलाई पनि सङ्घीय सरकारको तर्फबाट निर्माण कार्य अधुरो अवस्थामा स्तर उन्नति गर्ने अवस्थामा रहेको छ। त्यस्तै गरेर भद्रपुर 9 नम्बर वार्डको
प्रणामी नगरतिर जाने बाटोमा सडक विभागको सहयोगमा त्यहाँ पनि बाटो निर्माण कार्य निरन्तर रूपमा जारी
छ र सरकारले पछिल्लो चरणमा यो वर्तमान यो गठबन्धन सरकारले त्यसलाई चाहिँ निर्माण अवरोध गरेर त्यो चाहिँ चल्दै गरेको निर्माणलाई अवरोध गरेको छ र त्यो योजनालाई कटौती गरेको छ।
अहिलेको
त्यहाँ चाहिँ अप्ठ्यारो अवस्थामा बाटोलाई चाहिँ अलपत्र अवस्थामा यो सरकारले पुर्याएको छ र अब त्यो पनि चौडा फराकिलो बन्ने काममा कतिपय निर्माणका कार्यहरू नालाहरू बन्ने कुराहरू को प्रारम्भिक स्तरमा प्रारम्भिक चरणमा निर्माण कार्य सम्पन्न भइसकेको छ। भद्रपुर नगरपालिकामा हामी निर्वाचित हामीले के सुरुमा कुरा गर्यौँ भन्दाखेरि हरेक वार्डलाई साना मसिना यदि योजना दियौँ भने त्यसले चाहिँ ठोस खालको योजना हुँदैन
भएर आउँदाखेरि भनेर प्रत्येक वार्डमा 55-55 लाखे सडक नमुना सडक भनेर हामीले प्रत्येक वार्डमा योजना दियौँ। त्यसमध्येमा हामीले पहिलो वर्ष हामीले 16वटा योजना सञ्चालन गऱ्यौँ। 10वटा वार्ड छन् तर 16वटा एउटा योजना चाहिँ 55 लाखे योजना सञ्चालन गऱ्यौँ र यो चाहिँ बहुवर्षीय योजना क्रमागत योजनाको रूपमा गऱ्यौँ, जसलाई अहिले हामीले भद्रपुर नगरपालिका वार्ड नम्बर 8, 7, 10 देखि लिएर सबै वडाहरूमा नगरपालिकाका सबै वडा
गर्ने काम नगरपालिकाको आफ्नै पहल कदमीमा सबै महत्त्वपूर्ण बाटोहरू हामीले त्यो काम गरिसकेका छौँ। त्यति मात्रै होइन, भद्रपुर 1 नम्बर वार्डदेखि 10 नम्बर वार्डसम्ममा पश्चिमपट्टिको सिमानामा देउनियाभन्दा दक्षिण पश्चिमपट्टिको सिमानामा चाहिँ हाम्रो चार कोसे जङ्गलहरू विभिन्न जङ्गलहरू छन्, वन जङ्गल सामुदायिक वनहरू छन्, जस्तो दशरथपुर सामुदायिक वन, दियालु सामुदायिक वन, विशाल सामुदायिक वन, कमलदाप रामपोखरी वन, मायालु वन, रङ्गेडाँडा वन गर्दै चन्द्रगढी सामुदायिक वनसम्मका यी 6-7वटा चाहिँ सामुदायिक वनहरू छन् सिमानाका प्रत्येक क्षेत्रमा।
नगरपालिका
त्यसरी दशरथपुर वन सामुदायिक वन 1 नम्बर वार्डको सिमानादेखि लिएर त्यहाँ कुनै आवागमनको सुविधाहरू थिएनन्। हात्ती र मानवको अत्यन्तै धेरै ठुलो द्वन्द्व थियो, मानिसहरू दिनदहाडै मर्ने गर्थे। यो अवस्थाबाट हामी नगरपालिकाले भोग्दै आएका 2074मा भोग्दै आएका समस्यालाई अहिले हामीले राष्ट्रिय संरक्षण एनटिएनसीको सहयोगमा हात्तीको बार निर्माण गर्ने काम हामीले करिब करिब रङ्गे डाँडासम्म सम्पन्न गरिसकेका छौँ।
प्राकृतिक
यो हाम्रै कार्यकालमा हामीले गरेका छौँ। त्यति मात्रै होइन, भद्रपुर नगरपालिकाको सोलर फेन्सिङको काम जुन गरिएको छ, दशरथपुर, दियालो, विशालदेखि लिएर मायालु वनसम्म जुन हामीले सोलर फेन्सिङको काम गरेका छौँ, हात्तीबार निर्माण गरेका छौँ, त्यो ठाउँमा चाहिँ हामीले वनपथ पनि निर्माण गरेका छौँ। नगर गौरवको वनपथ जसलाई पुष्पलाल रिङ रोडको कन्सेप्टको हिसाबले अगाडि बढाएका छौँ। मलाई लाग्छ भद्रपुर नगरपालिका वार्ड नम्बर 9 को पारिजात चोकबाट सुरुवात भएको रिङ रोडको कन्सेप्ट भद्रपुरलाई परिक्रमा गर्ने गरी एउटा रिङ रोडको सपना बनाएर हिजोदेखिका जनप्रतिनिधिहरूले जुन ध्येय बनाएका छन्, जुन उद्देश्य बनाएका छन्, गुरु योजना बनाएका छन्, कल्पना गरेका थिए, त्यो कल्पनालाई पुरा गर्ने दिशामा नगरपालिका अहिले दशरथपुरबाट सुरु भएको जुन वनपथ हो त्यो अहिले कमलधापसम्म निर्माण कार्य अहिले धमाधम चलिरहेको छ। हामी हेर्न सक्छौँ, हामी देख्न सक्छौँ, वस्तुनिष्ठ समीक्षा गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूको
कुरा। झोलुङ्गे पुल हामीले 3वटा निर्माण गरेका छौँ, हाम्रो कार्यकालमा निर्माण भएको छ। मेचीपारी तरकारी बारी हामीभन्दा ठिक अगाडि, हामी मेचीपारी तरकारी बारी महेशपुरको साबिक 2 नम्बर वार्ड भाङबारीतिर
जाने बाटोमा पनि एउटा झोलुङ्गे पुल अहिले निर्माण भएर सञ्चालनमा रहेको अवस्था छ। भद्रपुर नगरपालिकाको हाम्रो चाहिँ ऐतिहासिक धार्मिक स्थल किचकबदको छेउमा वडा नम्बर 3 मा त्यहाँ एउटा झोलुङ्गे पुल जसको चाहिँ देउनिया नदी।